ल सुन्नुहोस् है, चराकराको आवाजहरू सुन्नुहोस्, झरीको पानी बर्सेको आवाजहरू सुन्नुहोस्। रातभरि झरी पर्यो पर्यो हो। यस्तो छ मौसम चाहिँ। अहिले 6 बजिसक्यो बिहानको। मौसम यस्तो छ, चराचुरुङ्गीहरू कराएको सुन्नुहोस् त। यो आनन्द हुन्छ नि हौ बस्तीमा चाहिँ क्या। यो जुन आनन्द छ नि भन्नै सकिँदैन। पारी टेन्डुङको टाकुरातिर बादल मस्तसँगले लागिरहेको छ हो। हिजोको मर्निङ, ए हिजो बेलुकाको यो इभिनिङ वकको है यो दाउरा। गुड मर्निङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको दिन कसरी सुरु भयो कुन्नी? मेरो चाहिँ अहिले भर्खर 6:20तिर बाहिर निस्किँदैछु। अघिसम्म ओछ्यानमै पल्टी बसेँ, चिया बोकिरहेको छु, पानी परिरहेको छ। अब भुइँतलामा गएको एक्सर्साइज हो मेरो दैनन्दिनीको कुरा आयो नि त, यता अलिकति गरिराख्नु पऱ्यो। बाँच्ने रहर के अरे बाँच्न चाहनेहरू भन्छ नि त्यस्तो त्यो। अलिक पानी निरन्तर परिरहेको छ, तपाईँहरूले आफ्नो ख्याल राख्नु होला भन्न चाहन्छु। जो जो पनि अहिले घरायसी जीवन बिताउनु हुँदैछ अथवा गृहस्थ आश्रममा हुनुहुन्छ, हामी जस्तो सन्यास आश्रममा हुनुहुन्न भने चाहिँ तपाईँहरूले अलिकति ख्याल गर्नुहोला, त्यो भन्न चाहन्छु। अनि मेरो सधैँको के अरे प्रार्थना छ ईश्वरसँग, तपाईँहरूको आजको दिन सुखमय होस्, आनन्दमय होस्, स्वस्थमय होस्, शुभकारी होस् अनि सुरक्षित होस् भन्ने प्रार्थना त मेरो ईश्वरसँग सधैँ छ है। र त्यही प्रार्थना आज पनि म दोहोऱ्याएर यो भ्लग सुरु गर्दैछु। र आज अब अघि रातिदेखि नै पानी परेको, हेर्नुहोस् न, हाम्रोतिर त बत्ती छैन, हिजोदेखि दिउँसोदेखि बत्ती गएको गएको गएकै छ, अहिलेसम्म आएको छैन। तिनीहरू चाहिँ आउन चाहनेहरूमा पर्छ कि पर्दैन, त्यसो भइरहेछ। ल है, अब लागेको म त्यसो मैले अघि बिहानै देखाएँ नि तपाईँहरूलाई, अघि बिहान कति 6 बजीतिर देखाएको मैले, 6 बजीतिर देखाएको खिड्कीबाट चराको आवाजहरू, त्यहाँदेखि है काममा जानेहरूको रोइरहेको मनहरू है, कस्तो साह्रो हुन्छ नि यस्तो झरीमा काममा जानु है, चाहे ड्युटीमै जानुहोस्, चाहे अब बारीतिर जानु त झन् साह्रो होला नि, घाँस काट्न जानु झन् साह्रो हो होइन। त्यसो हुनाले गर्दा साह्रो छ हौ, गाह्रो छ है जिन्दगी। दिन चाहिँ सँगै छ तर पानी परिरहेछ, यस्तो छ केही दिनदेखि यता। मैले यो पनि चाल पाएको थिइनँ छु, ख्याल गरेकै थिइनँ रहेछु, म त जीवन बाँचेकै थिइनँ रहेछु भन्ने जस्तो लाग्छ। नोकरी गरुन्जेल त्यहाँदेखि इतिहास लेखिन्जेल मैले यो सबै हेरेकै थिइनँ क्या। आजकल पो देख्दैछु यसो उज्यालो भएर पनि बादल बेघर पनि पानी पर्दो रहेछ है। थैत्तेरिका यस्तो हुन्छ है, तपाईँहरू पनि त्यस्तै भइरहनु भएको छ अहिले। रिटायर भएपछि चाहिँ तपाईँहरूले पनि यो खालको दिनहरू देख्नुहुन्छ, बुझ्नुभयो क्या त? ल चरा कराएको सुन्नुहोस् है। अहिले 7:45 भइरहेछ बिहानको। म चाहिँ मेरो बिहानको रुटिन वर्क सकेर बाहिर निस्केको नि। दिन त्यस्तै छ, मौसम त्यस्तै छ, टी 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 भन्ने चरा कराइरहेको छ, टी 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 टी। त्यसो भन्दाखेरि नि हिजो अस्ति घाम लाग्दाखेरि एउटा चिज खानु पऱ्यो भनेर सोचेँ, पानी परेको यहाँनिर छ, पाकेको देख्नुभयो, पाकिरहेछ नि यहाँनिर। उहिले हामी सानो हुँदाखेरि चाहिँ गाँड निस्किन्छ यो नखा भन्थ्यो नि त। हामी स्कुल जाँदाखेरि स्कुल बाटोमा हुन्थ्यो त, हाम्रो ठुलो दिदीहरू ठुलो दादाहरूले चाहिँ गाँड निस्किन्छ त्यो नखानु भनेर भन्नुहुन्थ्यो नि त। तर खाँदाखेरि खोइ गाँडै निक्लिएन त, बेकारमा आइरन डेफिसियन्सी निक्लिँदो रहेछ वास्तवमा चाहिँ, व्यर्थै त्यो खानु हुँदैन भनेर नि। Hello madam, how are you? Good morning. How are you? How are you? How are you?
How are you? No, how are you?
यो बाँदरले सुइटाप खेलाउँछ फेरि, यो टिपिहाल्नुपर्छ भन्ने हेतुले चाहिँ आएको क्या। यो बाँदर पारी कराउँदैछ नि त, त्यसो छ त। के भएको यस्तो दाग लागेको रहेछ। के सानो मसिनो छ, मसिनो टिप्यो। सानो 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 नटिपौँ होला। बाँदरले सुइटाप खेलाउँछ। एउटा खोर्सानी पनि पाएँ, यो पनि टिपिदिन्छु। बाँदरले सुइटाप खेलाउँछ। च्याउ त छैन होला नि त। यी हेर्नुहोस्, यति चाहिँ रहेछ। यति भए पनि निकै हो नि त हौ। सानो जनमा त त्यसै पुग्छ। यता पनि जाई हेरौँ के रहेछ गति। यो रामदेवको गिलोय त के भयो, बढ्दैन पटक्कै। गुर्जो, गुर्जो भन्छ है, मैले बिर्सेको रहेछु अस्ति, मिसेसले पो सम्झायो त, गुर्जो है गुर्जो भनेर। ए यता त खोर्सानीको गति ओम रहेछ, ओम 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 खोर्सानीको गति। यो त रुखै फाँड्दैन आउने रहेछ। लु यो पानी लहरा झार्नु पर्ने रहेछ। यो के अरे यसमा लागेछ। यहाँ हेर्नुहोस् त, हो केराको उसमै पुगेछ नि माथि, यो घरीदेखि माथि चढेछ पानी लहरा। यसलाई त निकाल्नुपर्छ, नभए चाहिँ हुँदैन। यसको तान्न परेगा, नहीं तो खत्म करेगा। नहीं तो खत्म करेगा, खत्म करेगा। यस्तो यो बुङ्गा हुन्छ नि, यो बुङ्गाको अचार चाहिँ नि मिजोराममा चाहिँ यस्तो मजाले बनाउँछ कि, यस्तो मजाले, यति मिठो। यो के के तिलहरू लाउँछ, के काँचो खोर्सानी डढाएर लाउँछ, यति मिठो हुन्छ। यहाँ चाहिँ मैले बनाएको तितो तितो भयो। त्यो बुङ्गा खाने चाहिँ बनकेराको हुन्छ किन, त्यहाँ चाहिँ बनकेरा चाहिँ कम्ती छैन नि त। मिजोराममा त बनकेराको घारी हो। त्यो पनि खासमा तोक्ची लायो भने त हुन्थ्यो होला जस्तो लागिरहेछ यो हो। तोक्चे लायो भने त हुन्थ्यो होला, तोक्चे लाउने ठाउँ छैन कि डोरीले बाँधेर तानिदिउँ कि भन्छु हो, त्यसो पनि सोचिरहेको छु। अहिले अलिकति सुक्खा भयो भने, अहिले त के धुम्मै छ हेर्नुहोस् नि, यस्तो छ। अन्त शीतहरू मरेकै छैन, मैले शीतमै टिप्थेँ, घर आमा बा कराउने हो। बाँदर चिच्याउँदै थियो नि त यहीँ पर, त्यसले गर्दाखेरि चाहिँ मैले टिपिदिइहालेको। वास्तवमा चाहिँ त्यसो हो नि त। यी सम्पत्ति यो पनि यस्तो यस्तो घाउ भएको छ, के हो के हो, घाउ भएको छन्, घाउ भएको छन्, घाउ भएको छन्, घाउ भएको छन्। ऊ त्यहाँ पनि दुईवटा त फलिरहेछ नि त, हेर्नुहोस् त, अलिक बडो छ होला हौ। अब परको बारीमा जान्छु। यहाँको बिँहरू त मरेको जस्तो छ। यो पनि फुल त लाग्न थालेको छ है, खोर्सानी हो। ए यहाँको बिँहरू त यस्तो गति छ, मरेको पो रहेछ त यिनीहरू त, अब मरेको रहेछ।
कि बाँदर आयो हौ? यसो हेर्दा त बाँदर आएको जस्तो छ यो त, अन्त भाँचेको छ त है। बाँदर आएर सबै खाएको जस्तो छ यो। यो बाँदर आएर हिजो शेष बनाए जस्तो छ। हिजो घरमा मान्छे थिएन नि त, त्यसले गर्दाखेरि। यो नाबो बेसार हेर्नुहोस् न, कस्तो सप्रेर आइरहेछ। अहिले चाहिँ अलिकति अब भनेदेखि चाहिँ अलिकति सप्रेर आएको जस्तो छ नि, हेर्नुहोस् त। स्याहार नगर्दाखेरि चाहिँ अलिकति पारा ल्याएको जस्तो छ। यो दैलाको पनि अलिकति आएको जस्तो लाग्दैछ त हौ। यहाँको पनि हेर्नुहोस् है, दैले काम गर्छ क्या हो? दैले काम गरेछ। यहाँको बिँ चाहिँ सकिएको रहेछ। अब यो बिँ बाँच्दैन, यो मऱ्यो, अब शेष भएको। हेर्नुहोस्, 10 बजेको छ अहिले बिहानको। म एकछिन खाना खाएर अलिअलि यताउति ताउर माउर गरिराखेर त्यहाँदेखि पियानो एकछिन बजाएँ। त्यहाँदेखि यसो सम्झेँ, बाँदर पारीतिर कराउँदैछ त, अघि बिहानैदेखि कराउँदै गरेको, त्यसले गर्दाखेरि चाहिँ यता आएको नि हो। त्यो टिपेको अन्त बिँ त्यही पनि सकिदिन्छ भनेर। यो बरेला चाहिँ अहिलेसम्म खान सिकेको छैन है, तर खोर्सानी पनि केही हदसम्म फलेको छ, हेर्नुहोस् है, अलिअलि फलेको छ यो। यो अब कमसेकम एक हप्तासम्ममा त पाक्छ भयो कति त। यो मसला जस्तो हो नि त, यो चाहिँ मसला जस्तो क्या। बजारे रामबेडा एउटा लायो, अनि यो दुइटा लाउनुपर्छ कि, अन्त चरक्क हुन्छ, टेस्ट बढ्छ क्या त्यसको। यो मात्रै पनि निकै अमिलो हुन्छ त, त्यसले गर्दा। भाग्यमानी हुनु पनि साह्रै राम्रो रहेछ। हेर्नुहोस् त, किचनको दैलोबाटै टिपेर खान मिल्ने काँक्रा फरिरहेछ हो। त्यस्तो छ है, भाग्यमानी हुनु चाहिँ साह्रो हो, साह्रो छ है भाग्यमानी हुनु। गुड आफ्टरनुन साथीभाइ हो। हेर्नुहोस् न, खाजा खाएर चाहिँ अहिले कति 1:15 जस्तो भइरहेछ। खाजा खाएर चाहिँ हिजो हो मैले यो एउटा के भन्छ सु क्लिनिङ फोम किनेको थिएँ त, त्यसको ट्रायल गर्दै गरेको यो थोत्रै उहिलेको एउटा एक जोडी जुत्ता थियो त, पटक्कै नफाट्ने पुरानो देख्ने यो हुनाले गर्दाखेरि त्यो जुत्तालाई चाहिँ क्लिन गर्दै गरेको हेरौँ है त कतिको हुन्छ यो। नर्मली यो चाहिँ स्पेक सुहरूमा चाहिँ गर्दो रहेछ, स्निकरहरूमा। अब यो चाहिँ यसले चाहिँ यहाँ काम कति गर्छ भन्नेमा छ। र अब यसो गरेर क्लिन गरेर कतिको सफा हुँदो रहेछ। यो त यति बेसी बेसी लाग्दो रहेछ कि हिजो त्यो तिनवटा बट्टा त दुई तिन जोडी जुत्तामा त्यसै जान्छ कि जस्तो लागिरहेछ। अब यो ठिक भएछ भनेदेखि चाहिँ अब क्यानभस, स्निकर र त्यो टिम्बरल्यान्डको दुईवटा बुट पनि गर्नु पर्यो भनेको त यही नै पो राम्रोसँग होला जस्तो छैन, त्यस्तो भइरहेछ कुरा, त्यस्तो भएको छ है साथीभाइ। यो त्यस्तो खासै सफा त भएको जस्तो लागेरै भएर त्यस्तो भएको छैन। ल है, अहिले बेलुका अघि बिहान चाहिँ पानी पर्यो, अहिले फेरि बेलुकी चाहिँ दसैँ जस्तो भइरहेछ है। हेर्नुहोस् त तल टिस्टापट्टिको टिस्टा घरतीतिर चाहिँ यस्तो भइरहेछ। बादलको सुन्दरता पनि हेर्नुहोस् है एकपल्ट, कति सुन्दर भएको छ बादल नि। आम्मामामामामामा, चिसो भएर मान्छेले स्वेटर लाउन थालेको छ अहिले, देख्नु होला हो। त्यस्तो छ। ल गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको दिन कस्तो प्रकारले गयो? हाम्रो त कसरी गयो भने देखिहाल्नुभयो, यताउति हल्लिँदै जान्छ क्या मान्छेको। रिटायर भएपछि चाहिँ नि यताउति हल्लियो दिन गइहाल्छ, अन्त राति पनि यताउति हल्लियो र उज्यालो भइहाल्छ, त्यस्तो हुँदो रहेछ हो। त्यसले गर्दाखेरि चाहिँ नि अन्त त्यही हो। अब आजको फेरि के भन्छ, बिट मार्ने बेला आयो र अब बिट मार्नलाई तपाईँहरूको समक्षमा आएको र त्यही भन्न चाहन्छु। त्यहीलाई दोहोऱ्याएर सुन्नुहोस् तपाईँहरूले। हामी एकछिन यहाँ परसम्म पुगेर फर्किन्छौँ र तपाईँहरू सबैजनालाई त्यही भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोस्। आजको रात तपाईँहरूको राम्रो बितोस्, आनन्दले बितोस्, अन्त साउन्ड स्लिप होस्। भोलि बिहान चाहिँ एकदम जङ्गिएर उठ्नुहोस् न, केही न केही गर्छु भनेर। आजकल अलिकति दिन छोटो भएर होला कि अहिले 6 बज्न लागेछ, अँध्यारो अँध्यारो भइरहेको छ, देख्नुहुँदैछ कि त हो। मान्छेहरू पुरा छाँगातिर हेर्न आएको छ कि क्या हो, गाडी त छैन, बाइक रहेछ, त्यस्तो छ। र यति भन्दै आजको भ्लगलाई यहीँ राखेँ। हवस्, बाई बाई, गुड नाइट।